त्यही हो त मिहाङको घर त सानबी। अब कसरी बस्नु त? अचेल पाउँदैन होइन न। ला मिहाङको घर त त्यही हो त, के गर्नु अब बुढी मान्छेको नकुट नकुट्नु चाहिँ। अनि यही हो त मिहाङको माथिबाट सुत्ने ठाउँ। सानबी र मिहाङ माथि सुत्छ, सानबीको मामु र मामुनी। म चाहिँ मोटी छु, तल सुत्ने। एभ्री वान गुड मर्निङ, नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो भोजपुर दावाबाट। हिजो चाहिँ हामी भोजपुरबाट चाहिँ दावा आइसकेको छौँ। अनि अहिले चाहिँ हामी बिहान यहाँ कोदोबारी तोरीबारीतिर भिडियो बनाउँदै यहाँ सानबीको मम्मी चाहिँ कोदो टिप्नु हुँदैछ, धमाधम रहर पुरा गर्नुहुँदैछ कति वर्ष अगाडिको। अनि आजको काम चाहिँ हाम्रो बिहानभरि कोदो टिप्ने हुनेछ साथीहरू। भिडियो के कस्तो बन्छ, भिडियो अन्तिमसम्म हेरेर like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला भन्दै हामी चाहिँ कोदो टिप्नु थाल्यौँ साथीहरू। एकचोटि हेर्नु त सानबीको मम्मी। आम्मामा।
भन कहाँ हिँडेको नि यिनीहरू फेरि।
हाम्रो रश्मि बहिनी चाहिँ यहाँनिर आउनु भएको छ साथीहरू। आज मङ्सिरे अरे रश्मि बहिनीको। अनि के लिन आउनु भएको अरे?
सोप।
ए सोप लिन आउनु भएको छ, आफै उखालेर लानुहुन्छ होला। शान्ति मिस मिलाउनु भएको। के लाने अरे सोप? हो त्यो उखाल न, उखाल, लसुन बारीकै उखाल। मसिनो त रहेछ बिचरा, निकै उखाल्दौ भन्नुहुन्छ मम्मी। सोप चाहिँ रहेन रहेछ। विष्णु विष्णु खेल्दैछ।
बोजूकोमा हुन्छ।
सुनिता बोजूकोमा खेल्दैछ।
कोसँग?
उसको साथी आएको छ सानबी राई,
ए यति भए हुन्छ होला।
अनि खेल्दैछ। त्यतिले चाहिँ कहाँ पुग्छ हौ? यति लिएर जान्छौ त, अनि त्यतिले पुग्छ त?
यहाँ पनि छ, पुगिहाल्छ।
त्यो त गाजर हो। छोडा छोडा, म टिपिदिन्छु अझै। अहिले के अरे काकीले ए दिपा भाउजूले त कति थोरै दिएको, यति मुला दियो भन्नुभयो भने चाहिँ के भन्नु? अनि आफै उखालेर ल्याएको भन्छौ। कति लोभी रहेछ तिम्रो दिपा भाउजू, यति यति दिएछ भन्ने भन्नुभयो भने।
भन्नु हुँदैन यति भए पुग्छ।
धनियाँ पनि लाने कि
भयो, धनियाँ घरमै छ भन्ने त हात छ बारीमै।
हो?
मुला पनि छ।
अनि भरे मिठो हुँदैन होला नि त। अनि हामी पनि आउँछौँ, धेरैजना पो छौँ त। म त केही जान्दिनँ है, तिमीले पुग्यो भनेको छौ नि फेरि।
हुन्छ, यति भए पुग्छ हौ।
थोरै दिनुभएछ भने त मैले पुग्छ कि पुग्छ भनेको भन्नु। ल ल ल, अलिक लैजाऊ है बुने, यहाँ छ है, लैजाऊ न, लैजाऊ न हौ, लैजाऊ, यत्रो लैजाऊ कि लैजाऊ भन्छु, तिमी चाहिँ पुग्छ कि पुग्छ भन्छौ।
चित्त भइरहेको छ।
This is for you. ल के लिएर आउनु भएको धान?
बुवा घाँस काट्नु जानुभएको छ, अघि जानुभएको बिहान आउनुहुन्छ होला। खोइ कता जानुभयो थाहा नै छैन।
आउँदै गए है।
हस् हामी कोदो टिप्दैछौँ, एकछिनमा आउँछौँ भन ल।
कतिखेर आउनु? एक घन्टा पारिसकेपछि
अँ भर्खर त झरेको। कोदोको रस खाएर लड्नुपर्ने कोदो चाहिँ अहिले बारीमै लडिसकिरहेछ यहाँनिर। यसले चाहिँ अहिले चाहिँ आफू लडेको छ, पछि चाहिँ खाएर अरूलाई लडाउँछ। तिहारमा चाहिँ फुल भएन साथीहरू, अहिले चाहिँ तिहारको साटो फुलै फुल फुलिरहेछ बारीभरि।
धान काट्नु हुँदैन बच्चाहरूले, आँखा घोचिन्छ। कोदो टिप्ने हो, धान काट्ने होइन।
सानभीको मम्मी एक धोक्रो बनाइसक्नुभयो होला तपाईँले।
हजुर होइन, यति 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 हुँदैछ
फोटो खिच्ने हो,
खिच्दिन्न, अघि खिच न सानभी भन्दा चाहिँ खिच्दिन्न गर्छ, अनि अहिले चाहिँ फोटो खिच्ने हो। खिच्दिन्न म,
खिचिदिनु हुँदैछ कि
म त खिच्दिन्न।
हुँदैछ कि
यहाँ सानवीको मम्मीले चाहिँ पाहुना आएर तिन बोरा कोदो टिपिसक्नु भएको छ मम्मीले चाहिँ यहाँ।
उता है म त यहीँ छ। कोही पनि हाम्रो नापिएको छैन।
ए अघि उहाँहरू न फोटो खिचेर मारिसक्यो नाति। हाम्रो मिहाङ र सानवी चाहिँ लाग्नुभयो अब बोजूको घरतिर मङ्सिरेको सुप खानु। लु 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 लु,
नियम छिटो झरेन के?
है म पनि मङ्सिरे
ए हुँदैन। खोर्सानी बारी
चाख्नु चाहिँ खाना पकाइदिनु हुने म भाबीलाई।
के गर्छ के दामी सरेको। ए थरथरे,
थरथरेको साथी उस्तै
त्यही भएर अघि बोजूहरूसँग हिँड्नुपर्छ त। बोजू माथि पुग्छ अघि बोजूले कति दावा कस्तो लाग्दैछ तपाईँलाई?
गुल्टी लाग्छ उँधो। गाउँमा त रमाइलो एकदम। किन
ल ल छिटो आऊ, छिटै फुत्तै।
माछा त अब
ल अब कहाँबाट जान्छ? यता यता, 1 2 3
एकछिन एकछिन जुत्ता डुब्छ फेरि। अब कता नि ला ऊ त भिर भिर कुद्छस्।
लु। र चाहिँ हाम्रो घर मजाले देखिँदो रहेछ।
हनुमान
हनुमान चाहिँ लु हिँड हिँड न, हिँड छिटो न, हिँड न, हिँड है छिटो। काका सन्चै हुनुहुन्छ?
दुईमा दसवटा छ हौ।
छिटो हिँड न, यता आऊ यता।
अनि पाउने छिटो बहिनी।
के गर्दो रहेछ है त मिहाङले?
कहिले
रश्मि फुपू नजाने माथिल्लो घर नि। ल आऊ आऊ सानबी जाउँ,
नमस्ते
गुल्टा हेरेर बस्थे।
सानबी आऊ है,
सलाम। अनि यहाँ खोइ भएन अर्कोले।
अर्कोले यहाँ बुझ्न न।
अँ त्यो फुल अर्को ठाउँमा अनि पावर चाहिँ भएन।
आऊ है मिहाङ।
यता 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 भएको छैन। मैले त पनि केही पनि भनेको छैन मलाई।
तपाईँले भने जस्तै गर्नु पऱ्यो। Welcome मेरो काकी।
स्वागतम के के पो, ए thank you के के पो, थङ्कु थङ्कु।
बसन्ती कान्छी पो यस्तो च्याम्पियन त नि।
मङ्सिरे खाएर हामी चाहिँ यहाँनिर मङ्सिरेको सुपले अलस तलस भएर के साह्रो मोटो देखेको।
मलाई चाहिँ धेर भेट्यो नि त मङ्सिरेको सुपले।
के खाएर रश्मि? मङ्सिरे खाएर लोकल कुखुराको सुप खाएर बिहोस बिहोस हुँदै हुँदै।
साथीहरू, हामी चाहिँ यहाँनिर सान्वीको मम्मीसँग गफ गर्दै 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 जाँदैछौँ। अनि माथि बोजूको घरमा चाहिँ मङ्सिर थियो, बोजू र काकीको घरमा। अनि त्यहाँनिर गएर चाहिँ बिहानको खानासाना खायौँ सबैजना भएर गफसफ लाउँदै घाम तापेर। अनि त्यसपछि चाहिँ अब घरतिर झर्दै झर्दै गफ लाउँदै लाउँदै गएको।
बाजेको करेसा बारीमा चाहिँ यहाँनिर साग हरियो परियो फलिरहेको रहेछ। यहाँ चाहिँ छ्यापी यत्रो बनाउनु भएछ।
सान्वीको मम्मीको चाहिँ पहिलाको उहाँहरूको मामाले गाउँ जाने बाटो चाहिँ त्यता रहेछ।
उता चाहिँ बन्दाकोपी हो कि फुलकोपी रोप्नु भएको रहेछ बाजेले, आगो सागो लगाएर।
पहिला धेरैचोटि हिँड्नुभएको अरे, सानोदेखिको ठुलो हुन्जेलसम्म हिँड्नुभएको अरे।
उहाँ पर खोर्सानी पनि रहेछ हेर्नु न।
त्यसपछि चाहिँ धेरै वर्षपछि चाहिँ आउनुभएको त्यता। अनि त्यही भएर सान्वीको मम्मीले चाहिँ यताउता मामाले गाउँहरू हेर्दै डुल्दै डुल्दै यस्तो गरेको त्यस्तो गरेको भन्दै चाहिँ त्यहाँ मलाई सुनाउँदै सुनाउँदै हिँड्नुहुँदैछ।
यत्रो यत्रो केटाकेटीहरू यसरी काम गर्छ है गाउँघरतिर, भोजपुरतिर, अब सहरतिर भात खुवाइदिनुपर्छ।
अनि साथीहरू, हाम्रो चाहिँ आज बिहानदेखिको कोदो टिप्ने काम छ। त्यो भएकोले गर्दाखेरि चाहिँ अब फेरि पनि गएर हामी चाहिँ एकदम कोदो टिप्ने काममा लागि पर्नेछौँ। भिडियो के कस्तो बन्छ हेर्दै जानुहोला।
अब तिनजना खोलामा खेल्दै।
अलिअलि अलिअलि बनाउँदैछु भिडियोहरू चाहिँ, सबै भिडियो त बनाउन सकिन्न, भिडियो मात्रै बनाएर भएन, बल्ल बल्ल घर गएको त्यो भएको।
हाम्रो चाहिँ तिते तिते पार्टी भइसक्यो साथीहरू। अब मङ्सिरे खाएर आएर चाहिँ फेरि हाम्रो यही काममा चाहिँ कन्टिन्यू यहाँनिर कोदो टिप्ने काम धमाधम छ। मम्मी चाहिँ अघिदेखि आएर टिप्नु हुँदैछ। कोदो चाहिँ सबै सुतिसकेको छ, लडिसकेको छ। अब यसको झोल खाएर लड्नु पर्ने, झोलै नखाइकन बारीमै लडिसकिरहेछ।
कस्तो वाउ वाला एलिफेन्ट रहेछ भन्नु नि यहाँले।
कस्तो राम्रो इलिफेन्ट रहेछ हौ भन्दै भन्दै थियो यो चासुमले बाजेको तिर्ने भनेर। पैसा नि कस्तो राम्रो इलिफेन्ट रहेछ नि भन्दै थियो।
सानोले कोठा लिप्ने भनेको पनि त्यतिकै कथै भयो, गोबर लिएर थुपारो मैला
हो यसरी उठी उठी रोप्ने, बसी बसी टिप्ने, खाँदा मात्रै हात मात्रै चाट्ने भन्ने जस्तो भइरहेछ।
फेरि छ होइन।
छ तिम्रो फिरफिरे फिरफिरी नि।
भाइ बहिनीलाई हेर्नुहोस् है कि घर जानुहुने?
ल ल, हामी त यी कोदो पनि सुतिहालिरहेछ। अब पिरामा बसी बसी टिप्नु पर्ने हुन्छ।
पानी खेल्नु नदिनु है।
घाम लागेर टन्टलापुर घाम लागिरहेछ जाडोमा आनन्दले घाम ताप्दै पसिना निकाल्दै कोदो पसिना निकाल्दै टिपेर पछि यसलाई खाएपछि पनि पसिनै निकाल्छ यसले।
यस्तो खालको काम।
सान्वीको मम्मी,
हेलो, पसिना होइन, यसले यो लडेको चाहिँ के अरे, अहिले कोदो लडेको अरे, पछि यो कोदो लडेकोले मान्छे लडाउँछ त्यो अरे क्या।
हाम्रो पाहुना मान्छे चाहिँ एकदम कोदो टिप्नु हुँदैछ। ल मम्मी चाहिँ उहाँ पर गएर टिप्नु हुँदैछ। कत्रो हौ यो के अरे,
भाइरल बनाइदिनु नि हौ बरुवा त,
अँ कसैले मलाई त मान्छे नराम्रो भएर होला भिडियो हेरिदिँदैन। के युट्युब च्यानल भिडियो हेरिदिनु पनि मान्छे नै राम्रो हुनुपर्छ त गाइज।
के गर्नु र, भाइरल भयो त बरु।
ट्याम्के देखाइदिनु पर्यो बरु।
क्याम्केको
खाएँ ल भन्यो बरु भाइरल भइसक्यो।
हुर्केकी छोरी नामेर म्याङ्गो मामी भन्दै।
छ्या, मधुरो देखिँदो रहेछ ढुस्से लागेकोले।
बिहान त कस्तो उठ्दा त कति राम्रो।
हातै हातमै बसी बसी टिपेर खानु त लु।
अँ हौ, सानै टिपौँ न परातो चाहिँ यस्तो चाहिँ, अनि के यो पो मजा आएको।
लु भनिदिनुहोस् हाम्रो सुन्तला कस्तो छ त।
सुन्ना उक्काएर खाइसक्यौँ।
बोटले थेग्नु सकेको छैन है हाम्रो सुन्तला।
अनि कस्तो रहेछ,
यहाँनिर भुइँ भुइँमा भुइँ भुइँमा लर्किरह।
के मजाको हो। अरूभन्दा नि यो सुन्तला पाक्ने बेला त कति रमाइलो हुन्छ हुन्छ।
पाएको
अर्थक नल्याए नि सुन्तला चाहिँ ल्याउनु है भनेर हुन्छ।
साँच्चीकै गुलियो छ है, यही बोटको टिप्नु है लाँदा चाहिँ।
यो निउरे निउरे कहाँ टिप्नुपर्छ, टिप्नु नि सजिलो, हामी रुख पनि चढ्नु सक्दैनौँ।
यो बोटको यो बोटको मिठो हुन्छ सुन्तला।
अघि उहाँ तल दिनुभएको थियो नि,
त्योभन्दा मिठो छ, पाएको छ नि त यो। गुलियो त रहेछ त।
अमिलो एउटै छैन, सानो छ तर मिठो छ।
सुन्तला किन्दा मान्छेले ठुलो त भोग्छ भोग्छ हेर्छ नि, सानो खँदिलो चाहिँ हेर्नु होला क्या।
पातलो बोक्रा गरेको छ हेर्दा चिल्लो।
त्यो माथि पनि हाम्रो एक झाङ कस्तो मजाले फलेको छ, एक झाङ चाहिँ
भुइँमै छुइरहेछ हौ, छुनु पनि हावा आउँदाखेरि त हेर्नु नि त भुइँमै छुनु खोज्दैछ।
अँ के मजाको नि।
हाम्रो चाहिँ यहाँनिर सुन्तला घारीमा धमाधम कोदो टिप्दैछौँ बसी बसी पिरामा मजाले। हेर
चाप खेल्नेहरू नि छक्कै परेको।
सुन्तला यस्तो लटरम्म फलिरहेछ।
त्यो आँप हेरेर
ल त म त यता यो रुखहरू यो के अरे नेभार अरे गगुनहरू यताउता त लेख जस्तो लाग्छ कि।
यो चाइनिज चाप थोरै फलेको छैन उ त्यहाँ, भिडियो गरेर एकजना पठाइदिनु पर्ने तल्लो उतारेर।
अँ
चाइनिज आँप
अँ त्यो अघि मैले भनिनँ पहेँलो
उ त्यहाँ
ए अँ
फल्छ है त्यो।
लहरे आएको रातो रातो छिर्के हुँदो रहेछ, मुनिबाट फलेको छ।
म त हेरेकै छुइनँ, देखेकै छुइनँ।
मिठो पो हुन्छ त।
केही भाउ छ सुन्तला घारीको। कस्तो खालको हाँसो हौ त्यो चाहिँ, हा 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 गर्दै। हाम्रो चाहिँ आजको कोदो टिपाइ सक्यो।
के आजको
अब चाहिँ हामी जानुपर्ने हुन्छ भोजपुरतिर। त्यो भएकोले मम्मी एक्लै टिप्दै बस्नुहुन्छ। सुन्तलाले भुइँ छुइरहेछ यहाँनिर, यसलाई टिपेर टडक्क पारेर लानुपर्छ।
यो भुइँ भन्दै लु योहरू चाहिँ बोकेर हिँडौँ त।
सानवीको मम्मीलाई सुन्तलाले टाउको टाउकोमा मुख मुखमा हान्दैछ अरे। सुन्तला घारीमा आएर बसी बसी टिप्दै खाँदै।
यताबाट पनि यत्तिकै मोज छ, मोज छ, जिन्दगी मोज छ। हेर साथीहरू,
खानु चाहिँ पाइयो, लानु चाहिँ पाइएन साथीहरू। अब ल्याइदिएन भनेर टेन्सन नलिनु। बोटमै आएपछि जति पनि खानु पाइयो है, मुख मुखमै आउँछ यसरी।
यहीँ छ मुखैमा आएको, के गर्नु र,
लानु चाहिँ पाइएन, ल्याएन भनेर टेन्सन नलिनु।
बसिरहेको छु, हल्लिन्छ टाउकोमा, मुखै मुखमा
टाउकोमै हान्छ नि त,
टङ टङ यता यता पनि यस्तो छ। आज तर भोलि चाहिँ ज्वरो आएर थलो पर्नेछ, सोहोर भाँसिसक्यो सुन्तला अब के गर्नु नखाउँ भने मुख मुखमै आउँछ,
मुख मुखमा।
मुखमै आएको के जति के उम्काउनु सिकार भने जस्तो।
भोजमा 150 रुपियाँ 200 रुपियाँ केजी भन्छ।
ल म त यसपल्ट त एकैजना किनेको छुइनँ, अस्ति कुसुमले किनेर त नानीहरूलाई दिँदैछु, हटिया गएको छैन, आज अनि हट्यो उम्कीको अर्को हप्ता नि।
किन हौ, अब अर्को हप्ता फेरि पछाडिबाट चाहिँ राम्रो आउँछ, अगाडिबाट चाहिँ कस्तो धोक्रो खिच्दिनु भन्नुभएको।
यो त के हो त?
ल ल
राजनहरू हल्ला गर्छु, राजनहरू म त तर्सिनु नि भयो,
किन हौ,
के भोमिट गर्छु सुने अनि
घाँटीमा खकाएर त्यो करेन्ट पिरो खाएकोले होला क्या अघि नै। उही म चाहिँ तपाईँहरूलाई पनि चाहिएमा सम्पर्क गर्नुहोला।
अझै पेट घटेछ
हाम्रो माइजूले यहाँ राम्रो राम्रो लाचा डोरी, यस्तो व्हाइट कलरको गुराँस, रेड कलरको गुराँसहरू चाहिँ सस्तो मस्तो होलसेलमा बेच्नु हुँदैछ।
यस्तो बनाइदियो।
दोकानमा जस्तो महँगो हुँदैन है साथीहरू। यो चाहिँ मेरो लागि रेडी गरिदिनु भएको माइजूले अहिले भर्खरैको भर्खरै टक्कसँगले कपालमा लरक्क पारेर फुलै फुल बनाएर।
यो चाहिँ मेरो एउटा यो यस्तो चाहिँ मेरो जोडी चाहिँ कता हो नि, यो लगाइदिएको त्यस्तो ब्याग उदेखि जो के अरे चिन्डो
हजुर कहाँ त्यो उयोहरू ध्वजा पताकाहरू त्यहीँ छ, तपाईँको ब्यागमै छ। चिन्डो सिन्डो सबै छ।
ए यहाँ ए ल ल
यस्तो दामी दामी यहाँ चिन्डोहरू चाहिँ बनाउनु भएको छ माइजूले। झरिलो झरिलो, पोटिलो पोटिलो, दह्रो दह्रो, के भन्छ अरे यसलाई चाहिँ,
झरिलो झरिलो पोटिलो पोटिलो दरिलो न दरिलो
धजुरी पेचुरी सबै छ यहाँनिर। गुराँस किन्नु भएको। त्यही टाटा बाई बाई है त माइजू।
बस्नुहोस्, हामी गयौँ।
हामी गयौँ भोजपुरतिर। अब अर्को हप्ता आउँछौँ कि आउँदिनौँ थाहा छैन।
झरिसकेको होला
चासुम झर्दै होला। सानवीको मम्मीको दुईवटा झोली तुङमा भयो, दुईतिर एक झोला, एक झोला होइन आधी झोला सुन्तला, एक झोला लुगा। मेरो चाहिँ लुगै लुगा छ आमा छोराको।
यस्तो त म त फेरि
यसरी बोक्नुपर्छ क्या, अनि राम्रो देखिन्छ। हाम्रो चाहिँ टेम्पो आइसकेको छ रोडमा। हामी गुटुटु पसिना निकालेर कुद्दैछौँ यहाँनिर। म त पसिनै आयो साँच्ची, आत्तिएर हो कि ढिलो भएर हो कि हतार गरेर हो कि के भएर हो नि पसिनै आयो।
कोही
हाम्रा बच्चा बच्ची चाहिँ कराउँदै कराउँदै कुद्दैछन्। दिदी, माइली दिदी हुनुहुन्न? कता जानुभयो? ए त्यसो भए उतै भेट हुने रहेछ।
आऊ आऊ बहिनी, छिटो छिटो सबै ए ए होइन हौ, त्यस्तो भन्नुहुन्न।
ल हिँड हिँड, अगाडि अगाडि हिँड न, लडिँदैन।